लिम्बुवान चाहिँ कुन चाहिँ नागरिकमा छ तपाईँले भन्नुहोस् न।
लिम्बुवान जात होइन, संस्कृति हो होइन।
कुरा बुझ्नु, यहाँ बुझ्नु भएन? मलाई एउटै मात्रै तपाईँ नागरिक देखाइदिनुहोस्, लिम्बुवान भएको नागरिक देखाइदिनुहोस्।
ल सुन्नु न, किराँत प्रदेशले लिम्बुवानको मुद्दा कसरी समावेश गर्छ त? किराँत भनेको के हो? एउटै बच्चाको दुईचोटि नरन हुन्छ, दुईचोटि नरन हुन्छ।
हामी भन्यौँ नि, हामी त यो देशमा लाजेङ होइन, मै शहीद हुन तयार छु। जबसम्म म यो देशमा आफ्नो दोस्रो दर्जाको नागरिक भएर बस्नुभन्दा हामी शहीद हुनौँ। लाजेङहरू जस्तो त दसौँ हजार हामी तयार हुन्छौँ शहीद हुनलाई। कुरा बुझ्नु भएन?
यस्तो हो नि त, मलाई गर्लफ्रेन्ड पनि चाहियो, बुढी पनि चाहियो भने जस्तो भयो त्यो त।
त्यो भेपीमा चाहिँ हामीले प्रहार गरेर त्यहाँनिर स्वास्थ्यमा त्यहाँनिर नागरिकहरूलाई वञ्चित गराएको थियो।
के प्रहार गर्नुभयो ढुङ्गा?
हामीले आन्दोलन गरेको तपाईँले देख्नु भएन?
झ्याल फोडेको
भौतिक प्रहार गऱ्यौँ हामीले।
हुनुभयो।
त्यो प्रश्न चाहिँ तपाईँको नेतृत्वलाई गर्नुहोस् न। हामी त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त यहाँ सुन्नुहोस् न, एकदम राम्रो प्रश्न गर्नुभयो।
तपाईँ नेतृत्व होइन, तपाईँ नेता होइन।
विशेष गरी यो प्रश्नको लागि तपाईँलाई धन्यवाद।
एकदमै युवा उम्मेदवार पनि हुनुहुन्छ। अहिले सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन तालिकामा सबैभन्दा कान्छो भर्खरको ह्यान्डसम उम्मेदवार भनेर चर्चा भइराख्नु भएको छ होइन।
हजुर
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरीका उम्मेदवार राजकुमार लिम्बु हुनुहुन्छ।
हजुर,
तपाईँलाई धमला पोडकास्टमा लिम्बू भाषाबाटै स्वागत गर्न मन लाग्यो। धमला पोडकास्ट हो लामदाक सेवारो
सेवारो।
सिलाम साकमा पनि लाएर आउनुभएको छ। तपाईँको उम्मेदवारी चाहिँ किन, के को लागि, त्यही जाउँ न सुरुमा।
अब देशको परिस्थिति अहिले यस्तो जटिल अवस्थामा छ नि।
हजुर
सुनसरी क्षेत्र नम्बर 1 मा पटक पटक राजनीतिक दलले जित्यो, राजनीतिक दलको उम्मेदवारले जित्यो, तर कहिले पनि समग्र रूपमा चाहिँ सुनसरी जिल्ला 1 को नागरिकले जितेन क्या।
हजुर हजुर, जस्तै भन्न खोज्नुभएको कस्तो?
यहाँनिर जहिले पनि अब फाइदा चाहिँ पार्टीले लियो, पार्टीको उम्मेदवारले लियो।
अनि तपाईँले जित्दा चाहिँ नागरिकले जितेको हुन्छ त?
मैले नागरिकलाई जिताउनको लागि मेरो उम्मेदवार हो, यो देशलाई जिताउनको लागि मेरो उम्मेदवार हो।
कसरी जिताउनुहुन्छ? के छ तपाईँको एजेन्डा? र एजेन्डा चाहिँ के छ त तपाईँको? तपाईँको त त्यही कोशी प्रदेश नामाकरण होइन, यस्तै यस्तै एजेन्डा मात्र देखिन्छ।
होइन, अब तपाईँहरू जस्तो पत्रकारले अध्ययन गरिदिनु पर्यो नि त। जस्तै मैले 12 बुँदे मेरो प्रतिबद्धता सार्वजनिक गरेको छु।
हजुर हजुर
तपाईँ जति चर्चित पत्रकारले चाहिँ हामी जस्तो युवाले होइन के कुरालाई चाहिँ फोकस गरिरहेछ त, किन चाहिँ युवाले चाहिँ अहिले क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिइरहेछ त भन्ने कुरामा चाहिँ तपाईँहरू जस्तो पत्रकारले पनि चासोको विषय लिनु पर्यो क्या।
हजुर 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 हजुर
अहिलेसम्म समग्र रूपमा भन्नुपर्दाखेरि यो देशलाई सबैभन्दा गरिब देशको सूचीमा पुर्याउने राजनीतिक दलको मात्रै पछि लाग्नु भएन क्या तपाईँहरू जस्तो पत्रकारज्यूहरू।
हजुर हजुर हजुर
मेरो आग्रह चाहिँ तपाईँहरूलाई त्यो हामीले उठाएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ विगत 20 वर्षदेखि चाहिँ किन चाहिँ निरन्तर जनताको सामु छ त, के कुरा चाहिँ उठाइरहेछ त भन्ने कुरामा चाहिँ तपाईँहरू जस्तो मिडियाले पनि अलिकति अध्ययन गरिदिनु हुन मेरो अनुरोध गर्दा।
अनि तपाईँको पार्टीको नामै लिम्बुवान मञ्च होइन, कस्तो कस्तो छ
गलत, त्यो तपाईँको यो प्रश्न एकदम गलत छ।
प्रश्न होइन। तपाईँको त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो होइन?
निर्वाचन आयोगमा हामीले दर्ता गरेको पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो।
हजुर हजुर
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले समग्र रूपमा सहअस्तित्ववादको कुरा गर्छ।
हजुर।
नेपालमा बसोबास गरेका सबै समुदायलाई समान रूपमा हेर्नुपर्छ भन्ने चाहिँ सहअस्तित्ववाद सिद्धान्त लागू गर्नुपर्छ भन्ने सिद्धान्त लिएर हिँडेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो।
तपाईँको चुनाव चिन्ह चाहिँ किन खुकुरी राख्नुभयो?
यसो छ, चुनाव चिन्ह त हामी अब देशमा बसिसकेपछि हाम्रो नेपालीहरूको शान हो नि त।
हजुर
दापसहितको खुकुरी त अहिले विश्वमा कुन चाहिँ देशमा पाउनुहुन्छ तपाईँ भन्नुहोस् त? अहिले विश्वमा कतिवटा कन्ट्री छ थाहा छ तपाईँलाई?
हजुर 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 हजुर।
भन्नुहोस् त कतिवटा कन्ट्री छ विश्वमा?
होइन, तपाईँको
देशहरू कतिवटा छ? त्यो देशहरूमध्ये कहीँ पनि नपाउने नेपालमै मात्रै चाहिँ पाइने यो हाम्रो वीर पुर्खाहरूले चाहिँ यो नाम चलाएको दापसहितको खुकुरी चाहिँ
खुकुरी चुनाव चिन्ह राख्न गाह्रो भएको भएन निर्वाचन आयोगमा?
हामीले समग्र रूपमा निर्वाचन आयोगसँग व्यापक रूपमा छलफल गरेर राखे, त्यसमा केही समस्या छैन।
जस्तै धरानमा एकदम चर्चित चर्चित उम्मेदवार उठिरहेको ठाउँमा होइन, जस्तै अब हर्क साङपाङ उठ्नु भएको छ होइन, उपनामहरूले, विभिन्न उपनामहरूले पनि चिन्ने गरिन्छ, कतिलाई पास्टर भन्छन्, कतिलाई गोइठे भन्छन् होइन, कसैलाई अब विभिन्न उपनामले चिनिरहेका छन्।
हजुर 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 हजुर,
तपाईँलाई पनि एउटा उपनाम दिइरहेका छन् होइन।
के छ भनिदिनुहोस् न।
तपाईँ लिम्बूको, तपाईँ कोशी प्रदेशको आन्दोलनमा चर्चा कमाउन आएको उम्मेदवारको रूपमा तपाईँलाई चिनिरहेका छन्।
अब त्यो गलत भाष्य हो। अब के छ भने हामीले पटक पटक भनेका छौँ, यो मेरो अनुहार गरेको हाम्रो समुदायले कुनै पनि राजनीतिक दल खोलेर त्यो राजनीतिक दलको नेतृत्व गर्यो भने चाहिँ त्यसलाई जातीय ट्याग दिन्छ क्या।
यो नै सबैभन्दा ठुलो देशको समस्या हो। अहिलेसम्म देश समृद्धि नहुनुको कारण पनि यिनै कारणहरू हुन्। अब कुनै पनि त तपाईँको अरू आर्य समुदायले यो देशको कुनै पनि राजनीतिक दल पार्टी खोलेर, जस्तै रवि लामिछानेजीहरूले अहिले नयाँ पुस्तामा उदाउनु भएको छ होइन, उहाँहरूले यो नेपालमा कुनै राजनीतिक दल खोल्यो भने चाहिँ उहाँहरू चाहिँ देशभक्ति हुने।
हजुर,
तर हाम्रै समुदायहरूले चाहिँ तपाईँको कुनै पनि राजनीतिक दल खोलेर यो देशलाई समृद्धि बनाउनुपर्छ, यो देशमा सामाजिक सद्भाव कायम राख्नुपर्छ भनेर अग्रपन्थीमा चाहिँ नेतृत्व गर्दा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँको जातीयवादी ट्याग लाइन्छ। यो नै सबैभन्दा ठुलो विवाद हो। यो विवादको अन्त्य हुनुपर्छ, तब मात्रै देश समृद्धितिर जान्छ भन्ने मेरो बुझाइ हो।
तपाईँले जातिवादको ट्याग भन्नुभयो होइन, जस्तै कोशी आन्दोलनमा तपाईँ पनि त आफै देखिनु भएको थियो होइन, आर्य समुदायको कुरा गर्नुभयो, अहिले जातिवादको ट्याग त कोशी आन्दोलनपछि लगाइएको हो नि त।
हजुर हजुर, यसो छ, तपाईँको हामीले इतिहासलाई हेरेर विगतमा हेर्ने हो भने 1845तिर चाहिँ अमेरिकामा चाहिँ सङ्घीय राज्यको सुरुवात भएको थियो क्या।
कोशी आन्दोलनको मुद्दा चाहिँ हजुर,
अहिले जति पनि वर्ल्डमा विश्वमा चाहिँ तपाईँको सङ्घीय राज्यहरू 26वटा छन् होइन, ती सङ्घीय राज्यहरूलाई चाहिँ समग्र रूपमा चाहिँ पहिचानको आधारमा, अस्तित्वको आधारमा, ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ तपाईँको सङ्घीय राज्यहरू नामाकरण गरेको छ। हाम्रै छिमेकी देश भारतलाई हेर्नुहोस् न, अहिले त्यहाँ 29वटा प्रान्त छ, त्यहाँनिर चाहिँ विभिन्न चाहिँ तपाईँको समुदायको अस्तित्वलाई सम्मान गरेर तपाईँको भारतले चाहिँ त्यहाँनिर सङ्घीयतालाई त तपाईँको मानेको छ। अहिले भारत चाहिँ तपाईँको चाहिँ कति समृद्ध भएर वर्ल्डमा विश्वको कम्पिटिसनमा चाहिँ अहिले शक्तिशाली देशमा चाहिँ उदय भइसकेको अवस्था तपाईँ हामीलाई सबैलाई थाहा छ नि होइन। हाम्रो देशमा चाहिँ सङ्घीयता आयो, तर अपूर्ण सङ्घीयता आयो क्या।
नामसँग चाहिँ त्यस्तो के छ त? जे नाम भयो भने काम ठुलो कुरो होइन।
तपाईँलाई नामसँग के छ भनेर अहिले प्रश्न एकदम राम्रो गर्नुभयो। तपाईँ सन्जिता धमला होइन त?
हजुर हजुर,
तपाईँ सन्जिता धमलालाई मैले अहिले यो टेबलमा ल 5 करोड राखिदिन्छु, तपाईँ लिम्बु बन्नुहुन्छ? लिम्बु बन्नुहुन्छ तपाईँ? त्यो नै तपाईँको अस्तित्व हो क्या। तपाईँ सक्नुहुन्छ, तपाईँलाई यो टेबलमा हामी 5 करोड राखिदिन्छौँ, ल 5 करोड तपाईँलाई यो टेबलमा राखिदिन्छौँ।
होइन सिस्टम संस्कार
त्यो अस्तित्वको कुरा भन्ने चाहिँ त्यस्तो शक्तिशाली चिज हुन्छ, तर त्यो अस्तित्व पहिचानलाई चाहिँ अहिले समग्र रूपमा चाहिँ तपाईँको यहाँका तपाईँको हामीलाई चाहिँ जातीयवादीको ट्याग लाइन्छ। यो नै गलत छ। यो विभेदपूर्ण नजरले हेर्ने दृष्टिकोण जबसम्म यो देशमा पूर्ण रूपमा अन्त्य हुँदैन, यो देशमा सहअस्तित्ववादलाई चाहिँ हामीले कार्यान्वयन गराउन सकिँदैन, तबसम्म यो देश समृद्धि हुनै सक्दैन भन्ने हाम्रो बुझाइ हो।
भोलि होइन, भोलि तपाईँले चुनाव जित्नुहुन्छ त?
अब यसो छ, चुनाव जित्ने नजित्ने भन्ने कुरो त्यो समग्र जनताको हातमा छोडिदिने हो हामीले होइन। भोलिको दिनमा अब मैले विजयी भयो भने मैले गर्नु सक्ने कामहरू, मैले गर्नु सक्ने तपाईँको क्षेत्र नम्बर 1 मा विकासहरू होइन,
अनि तपाईँ चुनाव जित्न आएको हो कि होइन?
म पक्कै पनि चुनाव जित्न आएको।
अनि भन्नु न त कति मतले जित्नुहुन्छ?
म चुनाव जित्न यो नागरिकलाई जिताउन आएको।
होइन, कति मतले जित्नुहुन्छ चुनाव? कसले हाल्छ तपाईँको भोटर्स? कसले हाल्छ? को हो भोटर्स तपाईँको?
भोलिको दिनमा तपाईँले यहीँनिर रेकर्ड गरेर राख्नुहोस् होइन, भोलिको दिनमा रेकर्ड गरेर राख्नुहोस्, अरू राजनीतिक दललाई चाहिँ किन दिने त भोट, किन जिताउने त, तपाईँले भन्नुहोस् ल। मैले तपाईँलाई प्रश्न गरेँ
मैले तपाईँलाई भन्दैछु हुन्छ नि त, उनीहरूको क्रियाशील छ, भातृ सङ्गठन छ, कोही उम्मेदवार खारिरहेका छन्, कोही श्रमदान गरिरहेका छन्।
अहिले हो ठिक छ।
तपाईँ त कोशी आन्दोलनबाट मात्रै आएको हो नि त।
यसो छ, कोशी आन्दोलनको कुरा त्यो एक ठाउँमा अलग विषय हो होइन,
व्यवसाय हो कोशी आन्दोलन। यति बाहेक तपाईँको के छ त? तपाईँलाई कसरी चिन्ने?
त्यो गलत हो, समग्र रूपमा यो तपाईँको प्रश्नै गलत छ।
तपाईँलाई कसरी चिन्ने?
जुन कोशी आन्दोलनबाट तपाईँ आउनु भएको छ भन्नुभयो नि, कोशी आन्दोलन के 20 वर्ष अगाडि चाहिँ तपाईँको कोशी आन्दोलन चढाएको थियो। हामीले त यहाँनिर तपाईँको भुइँ मान्छेको आवाजलाई चाहिँ तपाईँको राज्य सामु चाहिँ पुर्याउनको लागि आएको हो।
हजुर
समग्र रूपमा चाहिँ म चाहिँ यहाँ चाहिँ तपाईँको क्षेत्र नम्बर 1 को नागरिकलाई जिताउन आएको हो। कुरा बुझ्नु भएन? यो क्षेत्र नम्बर 1लाई समृद्धि बनाउनको लागि मेरो उम्मेदवारी हो।
हजुर,
जुन तपाईँको यो 23 र 24 गरेको जेनजी विद्रोह हो, जेनजीहरूलाई न्याय दिनको लागि म आफै जेनजी उम्मेदवार अग्रपन्थीमा आएको हो।
तपाईँ आउनुभएको त हो कि, तर मेरो प्रश्नको एन्सर दिनु त, चुनाव किदो गोबी?
यसो छ, मैले त्यो भनेको अहिले जति पनि उम्मेदवारहरूले तपाईँको होइन कन्फिडेन्स छु म, नागरिकहरूले
कन्फिडेन्स देखिनु पर्यो नि त। कतिजनाले पताउँछ तपाईँलाई, कतिजनाले टेवा पुऱ्याउनु भएको छ होइन? हिजो पहिचानको आन्दोलनमा गएको सबैले तपाईँलाई भोट हाल्छन्?
हामीले यहाँ सुन्नुहोस्, सबैभन्दा गलत यहाँ छ, तपाईँको यहाँ सुन्नुहोस् है, सबैभन्दा गलत के छ भने तपाईँले के गर्नुभयो भन्नुभयो होइन, क्षेत्र नम्बर 1 को लागि के गर्नुभयो भनेर प्रश्न सोध्नुभयो।
हाल्छन्?
सुनसरी जिल्ला धरान पूर्वकै सुन्दर सहर धरानमा धरानलाई समृद्धि बनाउनुपर्छ, आन्तरिक तथा बाह्य पर्यटक भित्राउनुपर्छ भनेर सुनसरी जिल्लामा पहिलोचोटि रिसोर्ट सञ्चालनमा ल्याउने व्यक्ति हो म 22 वर्षको उमेरमा। कुरा बुझ्नु भएन?
कुन रिसोर्ट?
लुका फ्यामिली रिसोर्ट म 22 वर्षको उमेरमा हुँदाखेरि लुका फ्यामिली रिसोर्ट सञ्चालनमा ल्याएको व्यक्ति हो।
कतिजनाले रोजगार दिनुभयो?
सयौँलाई स्थानीयलाई त्यहाँ हामीले रोजगारी दियौँ। 4 वर्ष त हामीले कन्स्ट्रक्सन नै त्यहाँ गर्नुलाई अहिले पनि तपाईँले त्यहाँनिर तपाईँको भिजिट गर्न सक्नुहुन्छ।
भनेपछि त्यहाँको धेरैजना।
अहिले पनि स्थानीयलाई रोजगारी दिइरहेको छौँ। त्यसो भएकोले गर्दाखेरि सुनसरी जिल्लाको सबैभन्दा सुनसरी जिल्लाको क्षेत्र नम्बर 1मा कुरा बुझ्नु भएन, यो धरानलाई पर्यटकको स्थल बनाउनुपर्छ, यहाँनिर रोजगारी सिर्जना गर्नुपर्छ भनेर व्यवसाय खोल्ने मान्छे म हो।
हजुर।
कुरा बुझ्नु भएन? व्यवसाय सञ्चालन गरेर बसेको मान्छे हो म, क्लबहरू खोलेर बसेको मान्छे हो। यही स्थानीय नागरिकहरूलाई चाहिँ रोजगारी दिनुपर्छ, देशमै केही गर्नुपर्छ भनेर चाहिँ अग्रपन्थीमा अगाडि बढेको मान्छे हो।
अनि धरानको लागि गरेको भन्नुभयो होइन, तर हर्कराज राईले यत्रो श्रम संस्कृतिको अभियान चलाउनु भयो, सुम्नीमा पारुहाङ बनाउँदै हुनुहुन्छ, श्रम संस्कृति बनाउनु भयो, तिनचुला बनाउनु भयो, तपाईँलाई कहिले देखिएन त श्रमदानमा?
यसो छ, हामी त तपाईँ पनि श्रमिकै हो नि त, कुरा बुझ्नु भएन?
हजुर।
यो देशमा श्रमिकलाई श्रमिक कसलाई भन्ने त? फ्रीमा काम गर्नेलाई मात्रै श्रमिक भन्ने हो त? यो देशको सिटी सफारी चालक पनि श्रमिक हो। यो देशको तपाईँको लाखौँ लगानी गरेर चाहिँ तपाईँको यो देशमै लगानी गरेर व्यवसाय खोल्ने व्यक्तिहरूलाई पनि श्रमिकै भन्छु म, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि श्रमिकहरूलाई निःशुल्क भन्दा पनि श्रमिकहरूको ज्यालामा चाहिँ व्यापक सुधार ल्याउनुपर्छ भन्ने पक्षमा छु म। राज्यबाट निश्चित रूपमा अहिले मैले प्रष्ट भन्नुपर्दाखेरि यो देशको नीति चाहिँ बनिएको छ, तर त्यो कुनै पनि कार्यान्वयन भएको छैन।
हजुर।
कुरा बुझ्नु भएन? यो देशमा श्रमिकहरूलाई व्यापक रूपमा मैले यदि सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट तमाम सुनसरी जिल्ला 1 को नागरिकहरूले जिताउनु भयो भने सबैभन्दा पहिलो नम्बरमा श्रमिकहरूको ज्यालामा व्यापक सुधार ल्याउँछु म।
हजुर। हजुर। हो, तपाईँ यहाँबाट फेरि पनि म भन्दैछु, तपाईँ कति मतले चुनाव जित्नुहुन्छ त्यो मलाई पहिले भनिदिनुहोस्। सर्ट कति?
त्यो म जनताको हातमा छोडिदिन्छु। कुरा बुझ्नु भएन?
18,000
अहिले मैले 18,000, 20,000, 25,000, 40,000ले जित्छु भनेको म गलत हो।
जित्नु भएन भने
जनतालाई भ्रममा छोड्नु हुँदैन हामीले कहिले पनि। अहिलेको उम्मेदवारहरूले
हर्कराज राईले त जमाना जफत गरिदिन्छु भन्नुभएको छ, सिधै जमाना जफत गरिदिन्छु भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
त्यो समयले बताउने कुरो हो।
उहाँ कस्तो नेता लाग्छ तपाईँलाई?
अब उहाँलाई साम्पाङजीको कुरा उठाइहाल्नुभयो, म प्रधानमन्त्री बन्छु भन्नुभएको छ नि। प्रधानमन्त्री बन्नको लागि यो देशको संविधानले के भनेको छ तपाईँले त अध्ययन गर्नुभयो होला, कति सिट चाहिन्छ अध्ययन गर्नुभयो होला।
हजुर।
अनि त्यो उहाँको उम्मेदवारी नै त्यो तपाईँको चाहिँ तपाईँको बहुमत ल्याउने उम्मेदवारी छैन।
हजुर।
अनि जनतालाई भ्रममा त राख्नु भएन नि त, कुरा बुझ्नु भएन? गलत सहीलाई सही, गलतलाई गलत भन्छु भन्ने व्यक्ति उहाँ, तर जनतालाई भ्रममा राख्नु भएन क्या।
उहाँ
उहाँको उम्मेदवार नै चाहिँ तपाईँको बहुमत ल्याउने सिट चाहिँ उम्मेदवारी उहाँले उठाउनु भएको छैन। उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ, उहाँ देशलाई माया गर्ने व्यक्ति पनि हो, उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। तर नेतृत्वले समग्र रूपमा सबै समुदाय समाजलाई मिलाएर लानु सकिएन भने त्यो नेतृत्व कुनै पनि दिन दुर्घटनामा घट्न सक्छ। यो तपाईँको त्यो धमला प्रकाशमा लेखेर राख्नुहोस्, नेतृत्वमा जहिले पनि सबै समुदाय, सबै धर्म होइन, सबै समाजलाई मिलाएर लानु सकेको मात्रै विकास हो।
उहाँ प्रधानमन्त्रीको लायक हो कि होइन?
त्यो त अब मैले भन्दा पनि जनताले मूल्याङ्कन गर्ने कुरो हो नि।
होइन, धरानमा विकास भएको छ, उहाँले विकास गर्नु भएको छ कति ठाउँमा त?
त्यो त मैले भन्दा पनि जनताले मूल्याङ्कन गर्ने कुरो हो। तपाईँहरू मिडियाकर्मीहरूले चाहिँ तपाईँको त्यो विषयमा चाहिँ रिसर्च गरेर जनता सामु पुर्याउने काम त तपाईँहरूको नि दायित्व होइन त, कुरा बुझ्नु भएन?
होइन, यहाँ हरेक कुरा छ नि त। धरानको कति महँगो छ, एउटा भानुचोकमा पिसाब फेर्नु पर्यो भने नि 10-10 रुपियाँ तिर्नुपर्छ होइन, कति ठाउँमा शौचालय छैन।
अब यसो छ, नेतृत्वले अब सबै कुरालाई समग्र रूपमा मैले भन्छु शौचालय कुरा आउनु सबैभन्दा दुःख लाग्दो कुरो यो छ। अब अर्को कुरो त उहाँलाई 5 वर्षको लागि जनताले होइन चुनेर पठाउनु भएको। अब उहाँले बिच बाटोमै चाहिँ तपाईँको सुनसरी जिल्ला को तपाईँको धरान उपमहानगरपालिकाको नागरिकलाई त धोका दिनुभयो नि त। भोलिको दिनमा उहाँलाई प्रधानमन्त्री बनायौँ अरे, ल तपाईँको अमेरिकाले तपाईँलाई हामी यहाँ ग्रिन कार्ड दिन्छौँ भन्दाखेरि के प्रधानमन्त्री पद छोडेर ग्रिन कार्डको पछि लाग्ने हो त? होइन नि त। त्यसले गर्दाखेरि जिम्मेवारी चाहिँ नेतृत्वले जहिले पनि जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ भन्ने पक्षमा छु म।
तपाईँको विषयलाई लिएर उहाँको पार्टी कार्यालयतिर कता लिम्बूले राम्रै भोट ल्याउला जस्तो छ, पहिचानको सबै व्यक्तिले भोट हाल्छन् भनेर झगडै पर्न खोजिरहेको थियो अरे, त्यो विषयमा कतिको जानकारी हुनुहुन्छ?
हजुर, म एकदम जानकार छु। अहिले समग्र रूपमा तमाम सुनसरी जिल्ला 1 को नागरिकहरू कुनै पनि विवादित व्यक्तिलाई जिताउने पक्षमा छैनन्। यो देशलाई विश्वकै गरिब देशको सूचीमा पुर्याउने राजनीतिक दलहरूले जिताउने पक्षमा छैनन्। यो देशमा विगत लामो समयदेखि सङ्घर्ष गरिरहेको पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई पनि अहिले तमाम सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को नागरिकले मात्रै नभएर सिङ्गो प्रदेश नम्बर 1 को नागरिकले नै चासोको रूपमा लिइरहेछ।
तपाईँसँग टिम चाहिँ कति छ? कति टिम लाग्नु भएको छ तपाईँको चुनावमा? कसरी चुनाव जित्नुहुन्छ? कति टिम छ?
मैले भने नि, टिम, सङ्गठन, फेमसको पछाडि लाग्यो भने यो देश कहिले पनि समृद्धि हुन सक्दैन।
टिम कति छ तपाईँको?
जहिले पनि नागरिकहरूले चाहिँ इमान्दार, भिजन, प्रष्ट भिजन, यो देशलाई माया गर्ने युवा व्यक्तिको खोजीमा लाग्नुहोस् भनेर म तमाम सुनसरी जिल्ला 1 को नागरिकहरूलाई विनम्र आग्रह पनि गर्न चाहन्छु।
भोलि तपाईँ कोशी प्रदेशको आन्दोलन लिएर संसदमा लड्न सक्नुहुन्छ? नाम ल्याएर छाड्न सक्नुहुन्छ?
म कोशी प्रदेशको नामाकरणलाई संसदमा यदि क्षेत्र नम्बर 1 को नागरिकहरूले जितायो भने पक्कै पनि सशक्त रूपमा आवाज उठाउनेछु। प्रदेश नम्बर 1लाई संघीयतालाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि पनि प्रदेश नम्बर 1 को पूर्ण नामाकरण गर्न चाहिँ एकदम जरुरी छ।
अनि तपाईँलाई थाहा छैन पहिले होइन यहाँ कत्रो कत्रो ठुलो आन्दोलनहरू मधेस प्रदेश लगायत विभिन्न नामहरू लिएर गएर फेरि तपाईँले जातीय द्वन्द्वतिर देशलाई भड्काउन खोज्दै हुनुहुन्छ क्या होइन?
फेरि तपाईँ जातीयतिर आउनुभयो क्या, फेरि जाति, सबैभन्दा तपाईँहरूको यो सोच नै गलत छ क्या।
अरू त सुन, अरू पहिचानविहीन हुने भएन होइन, अरू पहिचानविहीन भएन नि त, अन्य जातिका पहिचानविहीन भएन नि त।
यहाँ सुन्नु भएन, मैले भने नि यो भूमि, यो देश समग्र रूपमा चाहिँ मैले अघि पनि भने हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सहअस्तित्वको कुरा गर्छौँ क्या, कुरा बुझ्नु भएन। यो भूमिमा, लिम्बुवान भूमिमा अहिलेसम्म इतिहासलाई तपाईँले रिसर्च गर्नुहोस्, यो लिम्बुवान भूमि भनेको भूमि हो, यो जात होइन। लिम्बुवान चाहिँ कुन चाहिँ नागरिकमा छ तपाईँले भन्नुहोस् न, कुरा बुझ्नु, यहाँ बुझ्नु भएन।
लिम्बुवान जात होइन, संस्कृति हो होइन?
मलाई एउटै मात्रै तपाईँ नागरिक देखाइदिनुहोस्, लिम्बुवान भएको नागरिक देखाइदिनुहोस्।
ल सुन्नु न, किराँत प्रदेशले लिम्बुवानको मुद्दा कसरी समावेश गर्छ त? किराँत भनेको के हो?
किराँत भनेको समग्र रूपमा एउटा आस्थाको केन्द्र हो होइन।
अनि लिम्बूलाई समावेश गर्यो?
यो एक नम्बर प्रदेश मात्रै नभएर किराँत भनिसकेपछि यो देशमा 1400 वर्ष शासक गरेको वंशज हो किराँतहरू भनेको।
लिम्बुवान प्रदेशको पनि त आन्दोलन थियो नि त तपाईँहरूको।
त्यसले गर्दाखेरि किराँत प्रदेशलाई चाहिँ एक नम्बर प्रदेशमा मात्रै सीमित गराउनुपर्छ भन्ने चाहिँ म छैन।
तपाईँले अघि भने जस्तै लिम्बुवानको त मिसियो नि त, पहिचान मिसियो नि त, अस्तित्व मेट्यो नि त।
समग्र रूपमा किराँत भनेको त किराँत, मैले अघि भनेन, लिम्बुवान भनेको त भूगोल हो। प्रश्न तपाईँहरू केमा अहिले पनि भ्रम तपाईँहरूले बुझ्नु भएको छैन भने मैले अघि पनि भने किराँत भनेको त समग्र रूपमा यो देशमा 1400 वर्ष शासन गरेको चाहिँ तपाईँको उहरू हो।
किराँत संस्कृति सभ्यता हो,
त्यसले गर्दाखेरि किराँत शब्दलाई चाहिँ यो प्रदेश नम्बर 1मा मात्रै, तपाईँ पनि किराँती हो, यो भूमिमा बस्ने सबैजना किराँती हो।
त्यो त हामीले मान्यौँ त, म पनि किराँती हो होइन? मैले भनेको थिएँ, मैले पहिले भनेको थिएँ मै किराँती हो होइन? अनि नामै चाहिँ किन चाहियो भन्ने कुरा क्या, जस्तै नामाकरण भयो तपाईँले सक्नुहुन्छ, लेटर प्याडै चेन्ज भइसक्यो, सक्नुहुन्छ?
तपाईँले यहाँ सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस्, हामी यो देशमा हामीले यो नेपालको तपाईँको लोकतन्त्रमा चुनावी प्रणालीलाई हामीले सम्मान गरेको कुरा बुझ्नु भएन। हामीले त यो देशमा त तपाईँको विद्रोह भन्ने कुरो त तपाईँको विश्वको नि, विश्वको नजर चाहिँ 24 घन्टामा यहाँनिर हामी पर्छ क्या। यो जेन्जी विद्रोह केही पनि होइन, त्योभन्दा ठुलो विद्रोह हुँदैछ यो देशमा, त्योभन्दा ठुलो विद्रोह हुँदैछ यो देशमा।
त्यत्रो ठुलो विद्रोह गर्दै हुन्छ संसदमा तपाईँ गर्ने?
संसदमा मात्रै होइन, सडक र सदन दुवैतर्फबाट हामी विद्रोह गर्छौँ।
कसरी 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 कसरी?
जबसम्म यो देशको नागरिक राज्यसँग लडिरहेछ भने उसको अस्तित्व पहिचान चाहिँ सुरक्षित छैन, यो देशको नागरिक नै खुसी छैन भने यो देश कसरी समृद्धि हुन सक्छ?
सुन्नु, तपाईँले भन्नु फेरि नामाकरण, एउटै बच्चाको दुईचोटि नरन हुन्छ, दुईचोटि नरन हुन्छ।
हामी भन्यौँ नि, तपाईँलाई भनौँ, पहिचानको कुरा, अस्तित्वको कुरा कहिले पनि गणितीय हिसाब हुँदैन, त्यो भावनासँग जोडिएको कुरा हुन्छ। तपाईँलाई एउटा यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, हामी त यो देशमा, यहाँ सुन्नुहोस्, हामी त यो देशमा लाजेङ होइन, मै शहीद हुन तयार छु।
अब फेरि मार्ने, फेरि लाजेहाङ जन्माउने, त्यो त अपराध होइन। तपाईँकै कति योद्धाहरूले उसलाई कुटेर गएको छ।
जबसम्म म यो देशमा आफ्नो दोस्रो दर्जाको नागरिक भएर बस्नुभन्दा हामी शहीद हुनौँ। लाजेङहरू जस्तो त दसौँ हजार हामी तयार हुन्छौँ शहीद हुनलाई, कुरा बुझ्नु भएन।
सुन नि,
यो देशले यो तपाईँको धमला प्रकाशबाट लेखेर राख्नुहोस् होइन, हामीले चाहिँ तपाईँको आफ्नो अस्तित्वको लागि यो देशमा हामीले कसैलाई पनि तपाईँको चाहिँ जातीय विभेद गर्दैनौँ, तर हाम्रो अस्तित्व र पहिचान रक्षाको गर्न लागि हामी जस्तो सुकै चुनौतीको सामना गर्न तयार छौँ।
अनि एउटै हातमा दुईटा लड्डु भएन, पहिचान पनि लिने आरक्षण पनि लिने, त आरक्षणबाट त सुविधा पाउनु भएको छ नि त, धर्म लेख्न पाउनु भएको छ, आरक्षण पाएको छ, अनि दुइटै कुरा हुन्छ र, एउटा त छोड्नु पर्यो नि त।
आरक्षण भन्ने कुरो चाहिँ यहाँ सुन्नुहोस् न, विभेद त त्यही सुरु भएको छ त, यहाँ सुन्नु भएन।
हो।
हामीले त्यो आरक्षणलाई त तपाईँको अन्त्य गर्नुपर्छ भन्ने कुरो हो, कम्पिटिसनमा आउनु पर्यो। त्यो आरक्षणले गर्दाखेरि हाम्रो समुदायले चाहिँ अहिले त्यहाँनिर चाहिँ आरक्षणले गर्दाखेरि त्यहाँनिर मुनाफा लिइरहेछ, तर तपाईँहरूको समुदाय चाहिँ विभेदमा परिरहेको छ क्या आरक्षणले गर्दा, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूलाई चाहिँ हामी तपाईँको हामीले जितेर गएको ठाउँमा सशक्त रूपमा हामी कुरा गर्छौँ।
अनि आरक्षण कि पहिचान, आरक्षण लिने कि पहिचान लिने?
आरक्षण भन्ने कुरो फरक हो, पहिचान भन्ने कुरो फरक हो।
त्यो त दुइटै त राज्यले दिन सक्दैन नि त, प्रष्ट कुरा।
आरक्षण मैले अघि भनेन, आरक्षण भन्ने कुरो र पहिचान भन्ने कुरो फरक हो, यति कुरा बुझ्नुहोस् तपाईँले।
त्यो त के एउटा त त्याग्नु पर्यो नि त।
मैले भने नि
फरक हो, मलाई थाहा छ।
आरक्षण भनेको राज्यले दिएको सेवा सुविधा हो, तर पहिचान भनेको अस्तित्वसँग जोडेको कुरा हो क्या।
यस्तो हो नि त, मलाई गर्लफ्रेन्ड पनि चाहियो बुढी पनि चाहियो भने जस्तो भयो त्यो त होइन।
त्यो तपाईँको त्यो प्रश्न अलिकति तपाईँले गम्भीर रूपमा यो विषयमा अस्तित्व र आरक्षण पहिचान विषयमा रिसर्च गरिदिनु होला होइन। तपाईँ जतिको मिडियाकर्मी अहिले तपाईँको पुरै नेपालमा नै चर्चित मिडियाको रूपमा हामीले तपाईँलाई हेरेका छौँ। तपाईँ जतिको चाहिँ त पत्रकारहरूले चाहिँ आरक्षण र अस्तित्व पहिचान भनेको के हो भन्ने विषयमा चाहिँ अध्ययन गरिदिनु पर्यो क्या, रिसर्च गर्नु पर्यो तपाईँहरूले।
जस्तै अब तपाईँले अब कोशी नामाकरणको कुरा गरिरहनु भएको छ होइन, अब अन्य नाम मन नपर, अहिले तपाईँले भन्नुभयो किराँत प्रदेश, कोशीले त तपाईँले भोट हाल्दैनन्,
तपाईँको यही धमला प्रकाशबाट म के तपाईँलाई प्रश्न गर्न चाहन्छु भने, भोट हाल्ने कुरो नहाल्ने कुरो भनेको त्यो जनताको कुरा हो होइन।
भोट हाल्छ नि त।
हामीले जहिले पनि जनताको मतलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ क्या। कुरा बुझ्नुमा जनताको मतलाई सम्मान गर्न नसकेको कारणले गर्दा अहिले देश यो अवस्थामा पुगेको छ।
हजुर होइन, तपाईँले भन्नुभयो एउटा कुरा, म तपाईँलाई यसको उत्तर कडा तरिकाले दिनुपर्छ, यो मेरो प्रश्न होइन, नागरिकको प्रश्न हो।
हजुर,
तपाईँ किराँत प्रदेशको आन्दोलनमा देखिनुभयो, रिसोर्ट खोल्नुभयो, जेनजी आन्दोलन पनि देख्नुभयो, तर बिपीमा भ्रष्टाचार भयो कहिले देखिनु भएन, धरानमा खानेपानी भएन कहिले देखिनु भएन, होइन?
हामीले अब तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, यहाँ सुन्नुहोस्। अब तपाईँलाई म तपाईँको प्रश्नको उत्तर दिन्छु।
होइन।
बीपीको विषयमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यहाँनिर बीपी सुधार गर्नको लागि अहिले पनि मिडियाहरूमा तपाईँले हेर्नुहोस् होइन, त्यहाँनिर बीपीलाई चाहिँ व्यापक रूपमा सुधार गर्नुपर्छ भनेर त्यहाँनिर चाहिँ तपाईँको आन्दोलन हुँदा गर्दाखेरि पहिलोचोटि चाहिँ प्रहार गर्ने त्यो बीपीमा चाहिँ हामीले प्रहार गरेर त्यहाँनिर स्वास्थ्यमा त्यहाँनिर नागरिकहरूलाई वञ्चित गराएको थियो।
के प्रहार गर्नुभयो ढुङ्गा
हामीले आन्दोलन गरेको तपाईँले देख्नु भएन?
झ्याल फोडेको?
भौतिक प्रहार गऱ्यौँ हामीले होइन, भौतिक प्रहार गऱ्यौँ, कुरा बुझ्नु भएन?
भोलि तपाईँ नेता हुँदा तपाईँलाई अरूले भौतिक प्रहार गर्यो नि त, बिग्रियो नि त सिस्टम। वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो, सुधारका कुरा ल्याउनु पर्यो।
तपाईँलाई मैले अघि पनि भने नि, बीपीलाई सुधार गर्नको लागि धरानमा तपाईँको खानेपानी समस्याको अन्त्य गर्नको लागि हाम्रो सधैँभर भूमिका रहन्छ। तर तपाईँहरू जस्तो मिडियाले हामीलाई देख्नुहुन्न, कुरा बुझ्नु भएन? यो देशको भ्रष्टाचारी चाहिँहरूलाई देख्नुहुन्छ, यो देशको ठुलो बनाउँदा पार्टीले यो देशलाई चाहिँ तपाईँको विश्वको चाहिँ तपाईँको टप 10 को गरिब देशको सूचीमा पराए ती पार्टीहरूलाई देख्नुहुन्छ। तर यो देशलाई समृद्धि बनाउनुपर्छ, यो देशमा सामाजिक कायम राख्नुपर्छ, सामाजिक सद्भाव कायम गर्नुपर्छ।
भ्रष्टाचारी चाहिँ को को हो त? ल 1 2 3 भन्नुहोस् ल, भ्रष्टाचारी को को हो?
अहिलेसम्म जति पनि यो राज्य सत्ता नेतृत्व गरेका छ नि, ती सबै पार्टीहरू भ्रष्टाचार पार्टी हुन्। नत्र भने त समग्र रूपमा त
हर्कसाङ पनि भ्रष्टाचारी हो त?
त्यो त नागरिकले भन्ने कुरो हो नि त, मैले कुरा भने होइन।
तपाईँ त अब उम्मेदवार पनि हो नि त, तपाईँको प्रतिस्पर्धी को हो? ल 1 2 3 भन्नुहोस्, तपाईँको प्रतिस्पर्धी को हो?
त्यो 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 कुरा त
हर्क, मनोज, सुजेन्द्र, टिका, तपाईँको प्रतिस्पर्धी को? 1 2 3 भन्नुहोस् ल, भन्नुहोस्।
सबैभन्दा गलत हामीसँग यही छ क्या। मेरो ती सबै समग्र रूपमा भन्नुपर्दाखेरि अहिले हामी सुनसरी जिल्ला तपाईँको 1बाट 26 जना उम्मेदवार छौँ, 26 जनामा एकजना म परेँ, मेरो प्रतिस्पर्धीहरू 25 जनै हुन्। उहाँहरू सबैलाई जितको शुभकामना। यही देशको नागरिक होइन तपाईँ हामी भोलिको दिनमा पढ्दा मर्दाखेरि सम्भावित उम्मेदवार सबै सम्भावित उम्मेदवार हुन्।
सम्भावित उम्मेदवारको नि, सम्भावित उम्मेदवारको भनेको कुरा मैले गरेको होइन, बहुमत ल्याउन सक्ने, जित्न सक्ने
जसले दाबी गर्छ मैले जितेको छु भन्छ, मैले जितिसकेँ भन्छ, ती सबै भ्रम हुन्, ती सबै काल्पनिक कुराहरू हुन्।
हुन्छ नि त, मुख्य प्रतिस्पर्धा त हुन्छ नि त
त्यसले गर्दाखेरि मेरो प्रतिस्पर्धी भनेको मेरो नागरिकसँग हो। समग्र रूपमा चाहिँ मैले यो नागरिककोलाई जिताउनु पर्छ भनेर लागेको उम्मेदवारसँग मेरो कहिले पनि प्रतिस्पर्धा हुँदैन। यहाँको समग्र रूपमा सुनसरी जिल्ला 1 को नागरिकहरू मेरो प्रतिस्पर्धा उहाँहरूको हातमा छ। उम्मेदवार त तपाईँको, उम्मेदवार त के भन्ने मैले होइन, उम्मेदवार त तपाईँको एउटा प्रक्रिया एउटा सिस्टमले गर्दाखेरि उहाँहरूले उम्मेदवारी दिनुभएको छ। उहाँलाई समग्र रूपमा सम्पूर्ण मेरो प्रतिस्पर्धी 25 जनालाई म शुभकामना दिन चाहन्छु। तर सिङ्गो मेरो प्रतिस्पर्धा चाहिँ सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को नागरिकहरू हुन्, उहाँहरूको हातमा मैले सबै कुरा छोडिदिएको छु।
होइन। भर्खरको होइन, अलिकति कति व्यक्तिहरूले त मैले हालेको पोस्टमा कति व्यक्तिहरूले होइन मोडलिङतिर जानुपर्ने मान्छे राजनीतिमा आइरहेछ पनि भनिरहेछन् होइन। त व्यवसाय गरिरहेको मान्छे राजनीतिमा चाहिँ किन आउनु पर्यो त फेरि?
अब यसो छ, मेरो राजनीतिक करियर भनेको तपाईँहरूले अलिकति रिसर्च गरिदिनु होला।
होइन।
होइन, अहिले उम्मेदवार किन उठ्नु पर्यो?
म व्यवसाय भन्दाखेरि पनि म राजनीतिमा विगत 18 वर्षदेखिको म कलिलो बाल्यकालदेखिको 12-13 वर्षदेखिको म राजनीतिकोमा हुमेर अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नगर सदस्य हुँदै तपाईँको सुनसरी जिल्ला तपाईँको 2 कार्यकाल जिल्ला सदस्य खाएर जिल्ला उपाध्यक्ष 1 कार्यकाल खाएर अहिले म जिल्ला अध्यक्षको पनि नेतृत्व गरिरहेको अवस्था हो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हामी जस्तो युवाहरूले अब यो देशमा केही गर्नुपर्छ, यो देशलाई पनि हामी समृद्धि बनाउनुपर्छ भन्ने हिसाबले पनि म उम्मेदवारीमा आएको, राजनीतिमा आएको।
होइन, तपाईँहरूको त अब यतातिरको होइन अन्य आन्दोलन पनि भानुचोकमा भइरहेको छ होइन, मुकुमलुङको पनि आन्दोलन भयो होइन, त्यसमा चाहिँ तपाईँको के छ त राय?
हिन्दू धर्महरूले काशी र पशुपतिलाई चाहिँ तपाईँको मान्छ नि। पशुपतिमा के अहिले हामी त्यहाँनिर चाहिँ तपाईँको मेट्रो रेल कुदाइदिउँ त, माथि माथि कुदाइदिउँ? हिन्दू धर्मावलम्बीहरूले त्यसलाई स्वीकार्छ? स्वीकार्दैन नि त कदापि पनि। त्यसले गर्दाखेरि त्यो पशुपति जति हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ तपाईँको पशुपति चाहिँ तपाईँको उहाँहरूको आस्थाको केन्द्र छ, त्यति नै लिम्बू समुदायको मात्रै नगरेर समग्र हिन्दू धर्मावलम्बीहरूको पनि पाथिभरा हो त्यो कुरा बुझ्नु भएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यस्तो धार्मिक स्थलहरूमा चाहिँ राज्यले पनि त्यसलाई संरक्षण गरेर विश्वमा चाहिँ प्रमोट गर्नु ठाउँमा पर्नेमा एउटा व्यापारीलाई चाहिँ तपाईँको व्यापारी केन्द्रित गरेर व्यावसायिकको रूपमा चाहिँ त्यस्ता आस्थाका केन्द्रहरूलाई चाहिँ प्रहार गर्नु मिल्छ? यो समग्र रूपमा प्रहार गरिएको।
कता कता लाग्दैन आरक्षण दिएर तपाईँहरूलाई चाहिँ झुक्काएर भ्रममा पारेर उनीहरू नेताहरूले तपाईँहरूकै अस्तित्वमाथि राज गरेको जस्तो लाग्दैन?
एकदम राम्रो प्रश्न गर्नुभयो, विशेष गरी यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। अहिले जति पनि आरक्षणको कुराहरू छन् होइन, यो देशमा समग्र रूपमा अब हामीले भन्नुपर्दाखेरि पुरानो राजनीतिक दलहरू पनि समग्र रूपमा गलत पनि होइनन्, ती राजनीतिक दलमा पनि धेरै राम्रा व्यक्तिहरू पनि छन् होइन। यो देशमा अहिले तपाईँ र मैले खुल्ला रूपमा यसरी बहस गर्न पाउनुको पनि त एउटा अर्थ राख्छ नि त। यदि ती पुराना राजनीतिक दलहरूले चाहिँ तपाईँको विद्रोह नगरेको भए, पञ्चायती व्यवस्था राणा शासनको विरुद्धमा उहाँहरूले चाहिँ तपाईँको सङ्घर्ष नगरेको भए, त्याग नगरेको भए होइन, यो लोकतन्त्र गणतन्त्र भन्ने शब्दहरू त यो देशमा सुन्न पनि पाइन्थेन नि त। हाम्रो समुदाय त अझ, हाम्रो समुदाय त यो देशमा समग्र रूपमा भन्नुपर्दाखेरि 240 वर्षदेखिको चाहिँ हाम्रो राज्य, भाषा, संस्कार, संस्कृति, शिक्षा प्रणालीबाट वञ्चित गराएको समुदायबाट हामी बिलङ गर्छौँ नि त, कुरा बुझ्यौँ होइन। यो देशले सबैभन्दा धेरै विभेद त हाम्रो भाषा खोसियो, हाम्रो राज्य खोसियो, हाम्रो अधिकार खोसियो। तपाईँलाई म एउटा स्मरण गर्न चाहन्छु, पूर्वमा 2025 सालसम्म चाहिँ किपट प्रथा थियो क्या, कुरा बुझ्यौँ होइन।
हजुर हजुर
तपाईँलाई अध्ययन गर्नुहोस्, पूर्वमा अहिले पनि यो विजयपुर दरबार छ नि गढी, विजयपुर गढीमा पनि तपाईँको त्यहाँनिर चाहिँ सिक्काहरू पायो क्या।
हो।
पानी ट्याङ्की बनाउने बहानामा त्यो हाम्रो इतिहासलाई पनि नामेट गर्ने दुस्साथ गर्यो, तर त्यसलाई हाम्रै नेतृत्वमा, विशेष गरी युवाहरूको नेतृत्व मैले गरेको थियो। त्यो विजयपुरको जुन विद्रोह भयो नि, त्यतिखेर चाहिँ हामीले त्यहाँनिर चाहिँ कुनै पनि हालतमा त्यो हाम्रो इतिहासमाथि प्रहार गर्न दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यसको नेतृत्व गरेका थियौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यसको नेतृत्व गरेका थियो, तर त्यसलाई हामीले रोक्यौँ। त्यसले गर्दाखेरि नेपालमा राजाको पालामा हेर्नुहोस्, राजाको पालामा जहिले पनि त्यो पुरानो पैसाहरू खोजेर अध्ययन गर्नुहोस्, ए राजा बिचमा र दुईवटा सेनापति छेउमा हुन्छ। त्यो एउटा सेनापति चाहिँ लिम्बुवानको सेनापति हो, कुरा बुझ्नु भएन।
हो।
त्यो इतिहासलाई पनि नामित गरियो। तर त्यसले गर्दाखेरि नेपालमा इतिहासमा 16 आना पैसा चाहिँ नेपालमा लागु थियो भने नेपाल लिम्बुवान भूमि चाहिँ फेरि पृथ्वीनारायण शाहले जितेर चाहिँ तपाईँको एकीकरण गरेको भूमि होइन नि। 17 पटकसम्म चाहिँ यहाँनिर युद्ध हुँदै गर्दाखेरि काङ्सोरे वनेम जस्तो महान वीरहरूले वीरता प्राप्त गरेर जोगाएको भूमि हो नि त यो त, कुरा बुझ्नु भएन।
अब पृथ्वीनारायण शाहले त यति राम्रो सबै जातको फुलबारी भनेको तपाईँहरूले त तोड्न खोजे हुन्छ नि त, फुलहरू निकाल्न खोजे हुन्छ नि त।
यसो छ, हामीले के भनेका छौँ भने,
मिलेको थियो र त त्यहाँ फोटो राखेको त सिक्कामा।
यहाँ सुन्नुहोस् न, हामीले के भन्नु सक्यो भन्नु खोजेका छौँ भने यसो छ, तपाईँ जातीय मुद्दा भन्ने चाहिँ यो गलत भाष्य हो।
तर जातीय मुद्दा जन्मेपछि हटाइएको हो क्या होइन। नेपाली कहिले बन्ने हामी होइन, किराँती बन्ने संस्कृति हो।
लिम्बुवान भनेको जाति कसरी भयो? लिम्बुवान भनेको जाति कसरी भयो?
अनि संस्कृति
लिम्बुवान भनेको के हो भन्ने कुरो अध्ययन गर्नुहोस् न तपाईँले। मैले अघि पनि भने तपाईँ जातीयको पछि लाग्नु भनेको छ।
लिम्बुवान भनेको त यहाँ विजयपुर गढीमा बुझाइदिनु नि त अरूलाई।
लिम्बुवान एउटै पनि मलाई नागरिक देखाइदिनुहोस्, म राजनीतिकबाट सन्यास दिन्छु। लिम्बुवान भनेको एउटै पनि नागरिकतामा चाहिँ तपाईँको कुन चाहिँ जाति रहेछ त मलाई देखाइदिनुहोस् त, कुन चाहिँ जाति रहेछ लिम्बुवान? तपाईँहरू भ्रममा हुनुहुन्छ, तपाईँहरू अलिक अध्ययन गर्नुहोस् न। लिम्बुवान भनेको नेपालको नागरिकमा कुन चाहिँ नागरिक रहेछ मलाई देखाउनुहोस् दिनुहोस् त, एउटा एकैजना मात्रै व्यक्ति देखाइदिनुहोस् त।
लिम्बुवान चाहिँ भन्ने नागरिकमा कुन चाहिँ व्यक्ति रहेछ त, कुन चाहिँ जाति रहेछ त? कुरा बुझ्नु भएन। लिम्बु चाहिँ जाति हो, तर लिम्बुवान चाहिँ समग्र रूपमा भूमि हो। यो देशमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा लिम्बुवान भूमिमा चाहिँ तपाईँको चाहिँ आक्रमण हुँदै गर्दाखेरि 17औँ पटकसम्म विद्रोह यहाँनिर लडाइँ हुँदाखेरि पनि पृथ्वीनारायण शाहबाट पनि लिम्बुवानका तपाईँको राजाहरूबाट पनि सफलता हासिल नभइसकेपछि 5 बुँदे सहमति सम्झौतामा चाहिँ एकीकरण भएको भूमि हो नि त। यो त जिउँदो इतिहास हो। नेपालको इतिहासमा सबैभन्दा जिउँदो इतिहास भनेको त लिम्बुवानको इतिहास हो। हामीसँग त दस्तावेज छ, त्यो दस्तावेजहरू तपाईँहरू चाहिन्छ भने अध्ययन गर्नुहोस्, हामी उपलब्ध गराइदिन्छौँ।
होइन, दुई तिनतिर कुरा भयो नि त। जस्तै एउटा लिम्बु भने तपाईँको राजेन्द्र लिङ्देन होइन, उहाँ लिम्बु हो होइन, तर उहाँले त हिन्दू राष्ट्र हुनुपर्छ, गाई गोरु काटेर खानु मिल्दैन होइन, यस्ता एजेन्डा उठाइरहनु भएको छ।
हजुर हो,
फेरि अर्को लिम्बूले किराँत प्रदेश चाहियो, गाईको ऐन कानुन संशोधन गर्नु पर्यो, दुईटा कुरा भएन त?
लोकतन्त्रको सुन्दर पक्ष नै त्यही त हो नि।
त्यही त हो।
तपाईँलाई पनि तपाईँको लिम्बुवानको बारेमा हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रमा सङ्घीय लिम्बुवान पार्टीमा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो।
दुई पक्षमा बाँडेपछि राज्यले कसको मागलाई सम्बोधन गर्ने? ल
तपाईँको स्वतन्त्रता नैतिक अधिकार हुन्छ, उहाँको त्यो नैतिक अधिकारलाई हामीले सम्मान गर्न सक्नुपर्छ। त हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चमा वन पनि छ, नेतृत्वमा उहाँहरू नेता हुनुहुन्छ, हाम्रो छेत्री पनि हुनुहुन्छ। अहिले खसान मञ्च हेर्नुहोस् त, खसानबाट चाहिँ अहिले हामीले समानुपातिकमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 110वटा उम्मेदवारी उठाएको छौँ। 110जना उम्मेदवारी उठाउँदै गर्दाखेरि अनिवार्य रूपमा आर्य समुदायबाट 34जना चाहिन्छ। खसानबाट चाहिँ हामीले चाहिँ तपाईँको सबै त्यहाँ आर्य समुदायबाट चाहिँ 34जना, लिम्बुवान भूमिबाट पनि समग्र रूपमा चाहिँ त्यहाँ दलित पनि चाहियो, आदिवासी जनजाति पनि चाहियो, विकट जिल्लाबाट चाहिँ 12जना चाहिँ उम्मेदवार चाहियो। भनेपछि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा होइन 34-34जना चाहिँ आर्य समुदायको छ, दलित समुदायको 15वटा छ भनेपछि मुस्लिम समुदायको 7जना समानुपातिकमा उम्मेदवार छ, तामाङहरू छन्, मगरहरू छन्, राईहरू छन्। अहिले हाम्रो प्रत्यक्ष क्षेत्र प्रदेश नम्बर 1 मा चाहिँ उम्मेदवारी हुनुहुन्छ। हाम्रो सुशान्त राई चाहिँ झापा 5बाट उम्मेदवारी हुनुहुन्छ।
हजुर
भनेपछि हामीलाई जातीयवादी चाहिँ किन भनिन्छ त? तपाईँहरूले किन जातीयवादीको ट्याग लगाइदिनुहुन्छ भन्नुहोस् त? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आर्य समुदायबाट चाहिँ 34जना चाहिँ उम्मेदवारी उठिरहेछ, दलित समुदायबाट चाहिँ 15जना उम्मेदवारी उठिरहेछ, राई समुदायबाट चाहिँ प्रत्यक्षमा चाहिँ हाम्रो चाहिँ तपाईँको उठिरहेछ होइन, धिमालहरू छ, कोचे छ, मेचे छ, सबै यो देशमा जति पनि जात जातिहरू छन्, मञ्चको अर्थ त्यो हो क्या, समग्र रूपमा सबै समुदायलाई अटाउनुपर्छ भन्ने हो क्या।
होइन होइन, धेरै कुरा मिल्दैन नि त। ठिक छ। जस्तो तपाईँले भन्न खोजेको हामी त्यस्तो होइन, हामीले फरक तरिकाले राजनीति गर्दैछौँ, यही भन्न खोजेको होइन त?
हाम्रो फरक छ, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च त फरक हो नि त, पार्टी होइन नि त, यो त मञ्च हो नि त।
ल ल ठिक छ। भोलि तपाईँ होइन, भोलि तपाईँ
मञ्चको अर्थ तपाईँले पहिला बुझ्नुहोस् न, मञ्चको अर्थ बुझ्नुहोस् न, मञ्च भनेको के हो त भन्ने कुरो अध्ययन गर्नुहोस् न।
जो कोही
हामीले भनेको छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको मुद्दाहरू पक्कै पनि धर्मनिरपेक्षताको पक्षमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ हामी होइन।
होइन, धर्मनिरपेक्षमा जाउँ अब।
त्यसले गर्दाखेरि यहाँ सुन्नुहोस्, हामीले जहिले पनि भन्छौँ हामीलाई चाहिँ तपाईँको जातीयवादी ट्याग लाउनु चाहिँ यो देशको सबैभन्दा ठुलो दुर्भाग्य हो क्या।
ठिक छ, धर्मनिरपेक्ष भयो होइन। यहाँ एउटा कुरा जहिले पनि बाजिन्छ, अझै धरानमा त यो धेरै कुरा उठि नै रहन्छ होइन।
हजुर,
एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने भनिएको छ, कति ठाउँमा कानुन बाँचिएको छ होइन। यही धरानको कुरामा होइन, तपाईँहरूको अन्य धर्ममा चाहिँ गाई गोरु चल्छ, कति ठाउँले गाई गोरुलाई राष्ट्रिय जनावर मानिएको छ, राज्यको एउटा पोलिसी छ, धर्ममा चाहिँ धार्मिक आस्था छ, तपाईँहरूको धर्ममा फेरि अर्को छ। तपाईँको केडिएस किन छैन?
खै जेल लगाएको कहीँ छ?
ल
अहिलेसम्म जेल लगाएर पनि उसलाई चाहिँ सजाय भएको कहीँ छ?
किन सजाय भएको छैन दाइ?
अनुसन्धानको लागि त्यो दमन गरिएको हो, यो राज्यले विभेद गरेको हो, संविधानले दिएको नैतिक अधिकारलाई चाहिँ प्रयोग गर्न दिनु हुँदैन भन्ने प्रशासनलाई छ त?
तपाईँहरू कहिले जानुभयो त आन्दोलन गर्न?
संविधानले चाहिँ सबै
इलाकामा मान्छे पक्रिँदाखेरि जानुभयो त आन्दोलन गर्न? कोशी प्रदेशको आन्दोलनमा बरु मान्छे मार्नुभयो होइन, एउटा जनावर मार्दा त त्यो भइरहेछ, जानुभयो त त्यसमा आन्दोलनमा? जानुभयो?
हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संविधानले दिएको कुरालाई हामी जहिले पनि कार्यान्वयन गराउने पक्षमा छौँ।
कतिचोटि जानुभयो ल?
त्यो संविधानले दिएको नैतिक अधिकार हो, त्यो नैतिक अधिकारलाई कसैले हस्तक्षेप गर्ने छुट छैन। संविधानभन्दा ठुलो तपाईँ पनि हुनुहुन्न, म पनि छैन, कुनै संविधान पनि छैन। कुरा बुझ्नु होइन? त्यो संविधानले दिएको नैतिक अधिकारलाई सबैले प्रयोग गर्नु पाउनुपर्छ भन्ने पक्षमा छौँ हामी।
जस्तै एउटा धरानमा कुनै राई डिएसपी भयो, कसैले यहाँ राईले नभए लिम्बूले चाहिँ होइन केही जनावरहरू काटेर खायो होइन, डिएसपीले मुद्दा चलाउन पायो कि पाएन?
हजुर हजुर, अब त्यो संविधानको बरखिलाफ हुन्छ।
हुन्छ यसको विरुद्धमा
संविधानले दिएको अधिकारलाई प्रयोग गर्ने पाउने सबै समुदायको अधिकार छ, सबै धर्मावलम्बीहरूको अधिकार छ, सबै धर्मावलम्बीलाई सम्मान दिनुपर्छ।
यहाँनिर को कहाँ चुको के, कहाँनिर समाजमा हान्यो?
राजनीतिक चाहिँ यसैमा गर्छ त अहिले गलत। त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरूबाट नागरिकहरू सचेत छन्। यो सिङ्गो धरानलाई त अहिले फोहोरी सहरको रूपमा चाहिँ तपाईँको चिनिसक्यो। अहिले नयाँ राजनीतिक दल बनाउँदाहरूको पनि सामाजिक सद्भाव भन्ने कायम छैन, तपाईँको गाली गलोचमा उत्रिया छ।
कसले गरेर फोहोरी भयो?
मैले तपाईँलाई गाली गरेर हुन्छ त?
कसले गर्दा भयो त त्यो भन्नु त ल, छातीमा हात राखेर भन्नु, यो कसले गर्दा भयो, यो कसले गर्दा भयो?
त्यो त प्रष्ट नागरिकलाई थाहा छ त, मैले भनिरहनै पर्दैन, यो कुरो मैले भन्नै पर्दैन।
होइन होइन होइन, भन्नु भन्नु, तपाईँको मुखबाट भन्नु। तपाईँ कति अध्ययनशील हुनुहुँदो रहेछ तपाईँकोबाट।
अहिले नयाँ शक्ति बनाउँदा पार्टीहरू सबैजना चाहिँ तपाईँको अहिले पुरानो पार्टीभन्दा पनि घातक छन् होइन।
कसलाई? रविलाई भनेको कि अर्कोलाई कि बालेनलाई?
त्यसले गर्दाखेरि नागरिकहरू नयाँ शक्ति जति पनि उदयमान भएको छ सबै राजनीतिक अहिले नयाँ शक्तिहरू चाहिँ तपाईँको पुरानो राजनीतिक दलभन्दा पनि घातक छन्। यिनीहरूदेखि चाहिँ तमाम अहिले हाम्रो देश विकास विकसित हुन नसक्नुको पछाडि पनि छन् हाम्रो नागरिकहरू चाहिँ फेमसको पछाडि राखिदिने होइन, भाइरलको पछाडि राखिदिने, तर समग्र रूपमा चाहिँ यो देशलाई समृद्धि बनाउन सक्ने भिजन, प्रष्ट भिजन भएको व्यक्तिहरूलाई चाहिँ नागरिकले कहिले पनि जिताउन सकिरहेको छैन। नागरिकलाई भ्रममा राखिरहेछ, तर अब त्यो भ्रममा राख्ने समयहरू चाहिँ अन्त्य भयो। अहिले नागरिक सचेत भइसकेका छन्। त्यसले गर्दाखेरि प्रष्ट भिजन भएको नेतृत्वलाई चाहिँ नागरिकले जिताउँछ भन्ने म आशावादी छु।
संविधान संशोधनको कुरा एउटा ल्याउनु भयो होइन, जस्तै कति ब्रान्डिङ रक्सीहरू ल्याइन्छ, लोकल रक्सीलाई प्रमोट गरिएको छैन, यसमा तपाईँले कसरी भोलि नीति निर्माण बनाउनुहुन्छ होइन?
यसो छ, अब मैले जितेर गएको ठाउँमा यो देश समृद्धि नहुनुको कारणहरू अब म तपाईँलाई प्रष्ट रूपमा बताउँछु।
छोटोमा भन्नुहोस्, छोटोमा भन्नुहोस्।
यो देशमा उत्पादन भएको चिज, कुरा बुझ्नु होइन, यो देशमा उत्पादन भएको चिज अहिलेसम्मको नेतृत्वहरूले अन्तर्राष्ट्रिय बजार व्यवस्थापन नगरिदिनुको कारणले पनि हाम्रो देशमा चाहिँ तपाईँको,
जनताले बुझेर मत परिवर्तन गर्न सक्ने अभिव्यक्ति दिनुहोस् न। जस्तै तपाईँ के
मैले भने नि, जबसम्म यो देशलाई समृद्धि बनाउनको लागि पहिलो कुरो त यो देशको समग्र रूपमा सबै समुदायको अस्तित्वलाई राज्यले सम्मान गर्न सक्नु पर्यो। दोस्रो कुरो यहाँ सुन्नुहोस्, दोस्रो कुरो यो देशमा उत्पादन भएको जति पनि चिजहरू छ नि, हामीले के छिमेकी देशलाई गाली गरेर भोलिको दिनमा हाम्रो देश छिमेकी देशमा त गाली गर्ने होइन, सम्बन्ध समधुर बनाएर लाने हो।
भोलि नै तपाईँलाई राज्य जिम्मा लायो ल होइन?
छिमेकी देशहरूसँग चाहिँ तपाईँको आफ्नो देशको लागि समग्र रूपमा चाहिँ तपाईँको आफ्नो देशको चाहिँ तपाईँको उत्पादन भएको चिजहरूलाई चाहिँ अहिले चाइना चाहिँ 30-35 वर्ष अगाडि कति गरिब देश थियो त थाहा छ तपाईँलाई? तर चाइनाको पोलिसी चाहिँ के हो भने चाइनामा जति पनि त्यो विदेशी लगानीहरू भित्रिन्छ, अन्तर्राष्ट्रिय लगानीहरू भित्रिन्छ नि, त्यो लगानीहरूलाई चाहिँ तपाईँको करमा छुट दियो व्यापक रूपमा, कुरा बुझ्नु भएन। र चाइनामा उत्पादन भएको चिजलाई चाहिँ वर्ल्डमा, विश्वमा व्यवस्थापन गर्नमा चाहिँ चाइनाको पोलिसी लागेको पहिलो नम्बरमा। अब हाम्रो देशमा उत्पादन भएको एउटा डल्ले खोर्सानीलाई त विषादी भनेर इन्डियाले तपाईँको चाहिँ विरोध गर्छ, तर पोलिसी भएन नि त। यो देशमा चाहे त्यो खोर्सानी किन नहोस्, चाहे त्यो रक्सी किन नहोस्, चाहे त्यो कोदो किन नहोस्, त्यो धान किन नहोस्, जुनसुकै त्यो सबै कुरालाई ब्रान्डिङ गरेर हामीले अन्तर्राष्ट्रिय बजार व्यवस्थापन गर्न सक्ने कुटनीतिक पहल गर्न सक्नुपर्छ नेतृत्वले।
भोलि ब्रान्डिङ गर्नुहुन्छ?
यो देशमा जब हामीले अहिले सङ्घीय संसदको यो चुनावी प्रणाली भनेको चान्चुने कुरो होइन नि त, कुरा बुझ्नु। यो देशमा यहाँ सुन्नुहोस्, हामीले यो देशमा उत्पादन भएको चिजलाई जबसम्म उचित मूल्य निर्धारण गरेर अन्तर्राष्ट्रिय बजार व्यवस्थापन गर्न सक्ने कुटनीतिक क्षमता भएको नेतृत्व यो देशमा आउँदैन, तबसम्म यो देश कहिले पनि समृद्धि हुन सक्दैन।
जस्तै होइन, तपाईँले त्यसले चाहिँ हाम्रो कोशी आन्दोलनमा लाजेहाङ जो शहीद हुनुभयो होइन, उहाँलाई कसरी स्मरण गर्न चाहनुहुन्छ?
तपाईँ खालि कोशीको मात्रै कुरा गर्नुहुन्छ, हामी त यहाँ समृद्धिको कुरा गरेछौँ, विकासको कुरा छौँ, सुशासनको कुरा गरेछौँ, त्यसको पनि कुरा गर्नुहोस् न।
होइन, उहाँलाई कसरी स्मरण, होइन बिचरा उहाँको त ज्यान गयो नि त, ज्यान गयो नि त।
कोशीको कुरामा त्यो लाज्याङजीको उहाँ शहादत प्राप्त गर्नुभयो, हामी अझै लाज्याङ जस्तो कुरा बुझ्यौँ होइन।
तपाईँ एक वर्षमा के उपलब्धि ल्याउनुहुन्छ ल भन्नु, एक दुई पाँचवटा उपलब्धि भन्नु। तपाईँ मन्त्री भए चाहिँ एक वर्षमा सबै एक, ल एक
सबैभन्दा पहिला हामी यहाँनिर मेरो भूमिका के हुन्छ भने
नम्बर है बुदा है,
क्षेत्र नम्बर 1 को तमाम नागरिकहरूलाई चाहिँ सामाजिक सद्भाव कायम गरेर सबैको अस्तित्वलाई सम्मान गर्छौँ हामी।
1 2
दोस्रो नम्बरमा यो धरानलाई पर्यटकीय क्षेत्र र पूर्वकै सुन्दर मात्रै नभएर, पूर्वकै नभएर नेपालकै सुन्दर सहर बनाउनको लागि यहाँ सुन्नुहोस्, पर्यटकीय स्थल बनाउँछौँ।
3 पर्यटनमा ल।
तेस्रोमा यो धरानको अहिले हाम्रो चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ कोशीबाट पानी ल्याउनुपर्छ भनिरहनु भएको छ। अब ओह्रालोबाट पानी ल्याउँदा हामीलाई फाइदा हुन्छ कि उकालोबाट झरेको पानीबाट ल्याउँदा फाइदा हुन्छ, यो नागरिकले बुझ्ने कुरा हो। त्यसो भएकोले गर्दाखेरि फुस्रे र तमरको सुरुङ मार्ग कोरिडोर गरेर समग्र रूपमा चाहिँ यो पूर्वकै मात्रै नभए क्षेत्र नम्बर 1 को मात्रै भनेर पूर्वकै विकासको रूपमा चाहिँ तपाईँको अगाडि बढाउनको लागि फुस्रे र तमर कोरिडोर चाहिँ हामीले चाहिँ त्यहाँ खोलेर यातायात, विद्युत र खानेपानी समस्याको सदाको लागि अन्त्य गर्छौँ हामी।
4।
यो पहल गर्छौँ, कुरा बुझेन।
अर्को
र अरूको भनेको हामी यहाँ सुशासन कायम गर्छौँ।
तपाईँ विकासको नेता हो कि आन्दोलनको नेता हो?
म विकासको नेता हो,
कसरी?
आफ्नो अस्तित्वको लागि जस्तोसुकै फेरि आन्दोलनको नेतृत्व गर्न पनि तयार रहेको युवा नेतृत्व।
ल तपाईँ ल एकछिनको लागि मैले होइन पहिचानको आन्दोलन हटाइदिएँ होइन, यो बाहेक तपाईँको यो एजेन्डा विफल भयो भने अर्को चाहिँ के छ त तपाईँको विकासको एजेन्डा?
यो एजेन्डा हामी नागरिकको सामु हामी जान्छौँ। मैले जिते पनि नागरिकको मैले कुरा भएन, म चुनावै नउठ्दाखेरि त क्षेत्र नम्बर 1लाई धरानलाई पर्यटकीय स्थल बनाउनुपर्छ, स्थानीयलाई रोजगारी दिलाउनुपर्छ, यो क्षेत्र नम्बर 1 को समग्र रूपमा धरान उपमहानगरपालिकालाई विकास गर्नुपर्छ भनेर धरानमा पहिलोचोटि 22 वर्षको उमेरमा रिसोर्ट सञ्चालनमा ल्याउने व्यक्ति। त्यो मात्रै नभएर तपाईँको यहाँ सुन्नुहोस्, यहाँनिर तपाईँको रिसोर्ट मात्रै नभएर यहीँ भौडीमा तपाईँको एचके मेलोडी क्लबको चाहिँ तपाईँको पहिलोचोटि त्यहाँनिर चाहिँ भिजन लिएर चाहिँ त्यो एचके मेलोडी क्लब पनि सञ्चालनमा ल्याउने व्यक्ति हो।
त्यो त भयो कि त्यो त मैले बुझेँ कि सुन्नु न, तपाईँ त्यो त तपाईँले गर्नुभयो, त्यो त तपाईँ जस्तो कयौँ व्यक्तिले गरे होइन, तर तपाईँहरू जहिले भावनात्मक आन्दोलन गर्नुहुन्छ त, भावनात्मक आन्दोलन गऱ्यो भने त यो यो कलर चाहियो, यो यो कलर चाहियो भने स्कुलमा पनि आन्दोलन हुन्छ नि।
कुरा बुझ्नु भएन? भावनात्मक आन्दोलन, भावना र अस्तित्व भन्ने कुरामा चाहिँ कसैले पनि तपाईँको हेलचाल कुरो गर्नु भन्ने कुरा बुझ्नु भएन।
दीर्घकालीन आन्दोलनको समाधान सहितको आन्दोलन गर्नु पर्यो नि त।
तपाईँलाई म एउटा प्रश्न गर्छु, यहाँ सुन्नुहोस्।
ल सुन्नु, ल सुन्नु, ल सुन्नु।
अहिलेको परिस्थितिमा विश्वमा चाहिँ तपाईँको विभिन्न द्वन्द्वहरू भइरहेछ। अहिले अमेरिका र चाहिँ तपाईँको इजरायल मिलेर चाहिँ तपाईँको इरानलाई प्रहार गरिरहेछ। इरानले चाहिँ तपाईँको खाडी मुलुकहरू 7वटा कन्ट्रीलाई चाहिँ एकैचोटि प्रहार गरिरहेको अवस्था छ नि त। अहिलेको यथार्थ कुरा गर्दैछु म। तर यो अस्तित्व भन्ने कुरा चाहिँ कस्तो चिज हो भने भोलि यहाँनिर चाहिँ तपाईँको चाइनाले, भारतले, रुसले, अमेरिकाले तेस्रो विश्वयुद्ध भन्दै गर्दाखेरि हजारौँ आणविक चाहिँ तपाईँको प्रहार गर्यो भने पनि म एक्लै बाँचेँ भने नि मेरो अस्तित्व रहन्छ, तपाईँ एक्लै बाँच्नुभयो भने तपाईँको अस्तित्व रहन्छ, त्यो नै तपाईँको पहिचान हो क्या। त्यसले गर्दाखेरि हजारौँ आणविकहरूभन्दा शक्तिशाली चाहिँ आफ्नो अस्तित्व र पहिचान भन्ने कुरो चाहिँ समग्र रूपमा चाहिँ सबै नेपालमा बसोबास गर्ने सबै समुदायले बुझ्नु पर्यो नि त।
भोलि जस्तै पहिचान र राष्ट्रियताको हितमा द्वन्द्व आयो भने तपाईँ कुन पक्ष रोज्नुहुन्छ?
हामी त्यसलाई इक्वल इक्वल हामी मिलाएर हामी त कस्तो हुन्छ भने पहिचानको कुरा र राष्ट्रियताको कुरा भन्ने कुराहरू अलग विषय हुन्।
छोटो छोटो छोटो, राष्ट्रियता ठुलो कि पहिचान? होइन होइन
राष्ट्रियताको सवालमा हामी जहिले पनि एकताको पक्षमा हुन्छौँ, कुरा बुझ्नु भएन। राष्ट्रियता जब आउँछ, मैले अघि पनि भने, यो देशमा यो नेपाललाई कुनै पनि, यो सुन्नुहोस्,
होइन दम, होइन दम, दम तपाईँको बोलीमा के दम देखिएन भने नि।
कुनै पनि विदेशी हस्तक्षेप यो देशमा चाहिँ आक्रमण भयो भने नि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 20,000 एलबी भोलिन्टियर्सहरू चाहिँ यो देशको रक्षा गर्नको लागि, शहादत प्राप्त गर्नको लागि तयार हुन्छ। भनेपछि तपाईँले प्रश्न बुझ्नुहोस्, यो देशलाई, यो नेपाललाई कुनै पनि बेला विदेशी हस्तक्षेप भने राज्यले आह्वान गरेको खण्डमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 20,000 एलबी दस्ता चाहिँ शहीद हुनको लागि तयार हुन्छ।
तपाईँहरूको ट्रेनै छैन, तपाईँको त्यही लाजेहाङको पनि पछाडिबाट हान्दा उल्टै उसलाई भाटा हानेर तपाईँहरूको आन्दोलनमा जानेहरू भागेको देखिन्छ क्या। ट्रेनै छैन नि, ट्रेन तालिमै दिएको छैन, होइन तालिमै दिएको छैन, तपाईँको कुरामा आफै दम छैन।
त्यो तपाईँले प्रश्न पनि अलिकति घकिलो गर्नुहोस् न। जुन व्यक्ति आफ्नो अस्तित्वको लागि शहादत प्राप्त गरिरहनु भएको छ, शहीदलाई सम्मान गर्ने प्रश्न गर्नुहोस् न।
होइन उहाँलाई त मैले गरेँ कि
शहीदलाई हामीले सब सम्मान गर्न सकिँदैन नि, पत्रकारिताको अर्थ हुँदैन क्या, कुरा बुझ्नु भएन।
तपाईँ सुन सुन, तपाईँकै त्यहीँ जाने सहभागी आन्दोलकहरूले उसको पछाडि भाटै भाटाले टाउकोमा हानेर भागेको छ क्या।
त्यो त राज्यबाट त्यो पछाडिबाट हान्यो भन्ने कुराहरू त त्यो त एडिट गरेर काटेर प्रत्यक्षदर्शी म त्यहाँ फिल्डमा लडाकु म, कुरा बुझ्नु भएन। लाज्याङ दाइ यसरी, गणेश मिबक यसरी होइन, प्रेम लिङ्किम यसरी, जति पनि हाम्रो चाहिँ तपाईँको विजय चेम्जोङ यसरी, हामी फ्रन्ट लाइनमा हामीले आन्दोलनलाई चाहिँ तपाईँको अराजक हुन नदिनको लागि हामीले नेतृत्व गरिरहेछौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन थियो, कुरा बुझ्नु भएन।
तपाईँलाई पहिचानको आन्दोलन त कमाइ खाने भाँडो भयो भन्छ नि त अहिले त।
प्रदेश
जस्तै कतिले विदेशबाट तपाईँलाई पैसा दिएको छ र तपाईँ कोशी प्रदेश चाहने होइन, कोशी प्रदेश चाहने भोलि तपाईँलाई अनुसन्धान गर्दा हुन्छ?
पैसा कसले दियो त, कहाँनिर छ पैसा चाहिँ, कहाँनिर छ? एउटा कुरो के बुझ्नुहोस् भने, यहाँ सुन्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने अहिलेको जति पनि आन्दोलन पुनर्नामाकरण सङ्घर्ष समितिको आन्दोलन चलिरहेछ, यहाँ सुन्नुहोस्, त्यसको नेतृत्व हामी छैनौँ।
विदेशबाट तपाईँलाई पैसा आएको किन यति भन्नु न त ल।
त्यो जवाफशील नेतृत्वलाई, हाम्रो नेतृत्वलाई प्रश्न गरिदिनु होला। प्रदेश नम्बर 1 को पुनर्नामाकरण सङ्घर्ष समिति अलग हो, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अलग हो।
विदेशबाट पैसा आएको छ कि छैन?
त्यो विषय चाहिँ नेतृत्वलाई सम्झिनुहोस्, नेतृत्वलाई प्रश्न गर्नुहोस्।
छ्या छ्या होइन त तपाईँले अहिलेसम्म लिनुभएको छैन उम्मेदवार भएर, तपाईँ उम्मेदवार हो नि त, तपाईँ कार्यकर्ता हो, तपाईँलाई आएको छ कि छैन?
हामी त एउटा कार्यकर्ता हो, कुरा बुझ्नु भएन? हामी कार्यकर्ता हो। त्यो विषयमा चाहिँ समग्र रूपमा चाहिँ प्रदेश नम्बर 1 पुनर्नामाकरणको नेतृत्व जसले गरिरहनु भएको छ त्यो प्रश्न उहाँलाई गर्नुहोस्, उहाँलाई गर्नुहोस् त्यो प्रश्न।
होइन, तपाईँले कुरा चपाउनु भयो, तपाईँलाई आएको छ कि छैन भनौँ न। तपाईँले लिएको छ, तपाईँलाई चुनावमा उठो भनेर कसैले खर्च दिएको छ कि छैन? कोशी प्रदेशको आन्दोलनमा समर्थन जनाउने विदेशमा भएका सम्पन्न वर्गले तपाईँलाई पठाइदिएको छ कि छैन?
अब यसो छ, त्यो विषयमा अहिले सिस्टम एकदम कडा छ।
होइन होइन, पाथी भएर मुकुमलुङको हात राखेर भन्नुहोस् ल,
सिस्टम यहाँ सुन्नुहोस् न, यसो छ, समग्र रूपमा यसो छ, हामी अब कम्तीमा पनि अब त्यो आर्थिक सहयोग भन्ने कुरो मलाई मात्रै होइन, यहाँ सुन्नुहोस् न, मलाई मात्रै होइन, त्यो समग्र रूपमा सबै उम्मेदवारहरूलाई चाहिँ तपाईँको त्यो सहयोग गर्ने विषयहरू त्यो अलग विषय हो नि त।
आएको छ छैन यति मात्र भन्नु न, भइहाल्यो त। त्यो छ कि, तर तपाईँले त कोशी प्रदेशको नाममा मागी खाने भाँडो बनाउनु भयो, अहिले त उम्मेदवार हुनुभयो,
त्यो प्रश्न चाहिँ तपाईँको नेतृत्वलाई गर्नुहोस् न। हामी त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त यहाँ सुन्नुहोस् न, हाम्रो समर्थन हो, तर समग्र रूपमा हामीले त्यसको नेतृत्व गरेका छैनौँ, कुरा बुझ्नु भएन?
तपाईँ नेतृत्व होइन, तपाईँ नेता होइन।
त्यो प्रदेश नम्बर 1
भनेपछि तपाईँले पैसा लिएको छ कि छैन? लिएको छ कि छैन?
तपाईँले दिनुभएको छ,
मैले त दिएको छैन, विदेशबाट आएको छ भने भोलि अनुसन्धान गर्दा हुन्छ तपाईँलाई?
मेरो तपाईँको मैले भने सिस्टम अहिले कडा रूपमा छ होइन, मेरो ब्याङ्क एकाउन्टहरू खोलिएको छ, कहाँ कहाँबाट कति कति पैसा आयो भन्ने कुरो त त्यहीँनिर प्रश्न रूपमा तपाईँले खोज्नुहोस् न, पाइहाल्नुहुन्छ त तपाईँहरूले। अहिले मेरो उम्मेदवारी अब मैले दिँदै गर्दा यसले व्यापक रूपमा आर्थिक चाहिँ तपाईँको चाहिँ उठायो भन्नु होला। यो तपाईँ जतिको पत्रकारले रिसर्च गर्नुहोस्, व्यवसायीहरूलाई सोध्नुहोस्, धरानमा जति पनि व्यवसायीहरू हुनुहुन्छ, अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको उम्मेदवारले कति चन्दा आतङ्क गर्यो त भन्ने कुरो प्रश्न गर्नुहोस् न, खोज्नुहोस् न मेरो विषयमा होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँहरू जतिको पत्रकारिताले चाहिँ अलिकति अध्ययन गरिदिनु होला, यो विषयमा प्रश्न गर्नुभन्दा अगाडि अध्ययन गरिदिनु होला, रिसर्च गरिदिनु होला।
होइन, धरानको कुरा दिनु, सुनसरीमा सबै विकास गर्छु भन्नुभएको छ। मतदाताहरूलाई चाहिँ तपाईँलाई सबै समावेशी मेरा एजेन्डा छन्, म सब अब हेर्नु है, हेर्दाखेरि अन्यभन्दा तपाईँ उम्मेदवार भर्खरको हुनुहुन्छ होइन, केही व्यक्तिहरूले तपाईँलाई जातीय ट्याग झुन्नाका छन् होइन, पार्टी सानो शक्ति कम भएको भनिरहेछन्, तपाईँले धेरै भोट होइन कतिले चाहँदा चाहँदै पनि हाल्न सकिरहेका छैनन्, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अहिले तपाईँलाई एउटा तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो।
मतदातालाई के भन्नुभयो?
अहिले हाम्रो देश समृद्धि नहुनुको कारण पनि यिनै कारणहरू हुन् क्या। हाम्रो नागरिकहरू चाहिँ अहिले फेमसको पछि लाग्दिने, ए ठुलो पार्टीको पछि लाग्दिने होइन। हाम्रो पार्टी पनि त तपाईँको देशव्यापी रूपमा उम्मेदवारी उठाएको छौँ नि त, कम्तीमा नि काम गर्ने अवसर पाउनु पऱ्यो नि त, हामीले काम गर्ने अवसर पाउनु पऱ्यो नि त।
कति सिट जित्छ तपाईँको पार्टीले?
त्यसपछि प्रश्न गर्ने हो क्या, मैले सहअस्तित्ववाद भने के हो त?
समावेशी एजेन्डा हुनु पर्यो नि त त्यसको लागि त।
सहअस्तित्ववाद भने के हो त?
अनि एउटा बोलीमा भएर हुन्छ त।
हाम्रो चाहिँ विधान अध्ययन गर्नुहोस् न होइन, हामीले लेखेको विधान चाहिँ अध्ययन गर्नुहोस् त।
जस्तै तपाईँले होइन पाथीभरा बचाउने कुरा गर्नु, बुढा सुब्बा बचाउने कुरा गर्नु पर्यो, दन्तकाली पनि बचाउने, पिण्डेश्वर पनि बचाउने, सबै हुनु पर्यो नि त।
मैले भने न समग्र रूपमा जति पनि यहाँनिर धार्मिक तपाईँको चाहिँ तपाईँको आस्थाको केन्द्रहरू छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ समग्र रूपमा चाहिँ तपाईँको विकास गरेर लाने हो क्या। दन्तकालीको मात्रै कुरा छैन यहाँनिर, बुढा सुब्बाको मात्रै कुरा छैन, समग्र रूपमा त यहाँनिर त अन्य मुस्लिमहरू छन्, तपाईँको बौद्धिस्ट धर्मावलम्बीहरू छन्, इसाई धर्मावलम्बीहरू छन्, उहाँहरूलाई पनि त समेट्नु पर्यो नि त।
होइन कि राजेन्द्र लिङ्गदेल जस्तो हुनु पर्यो? हो होइन, हो होइन हुनु पर्यो नि त। हो पनि होइन पनि, हो पनि होइन पनि भनेर हुन्छ?
मेरो एजेन्डा भनेको समग्र रूपमा सहअस्तित्ववाद हो। इसाईले पनि यहाँनिर सम्मानजनक बाँच्न पाउनुपर्छ, बौद्ध धर्मावलम्बीले पनि सम्मानजनक बाँच्नुपर्छ, मुस्लिमले पनि यो देशमा सम्मानजनक बाँच्नुपर्छ, हिन्दू धर्मावलम्बीहरूले पनि यो देशमा सम्मानजनक बाँच्नुपर्छ। सबै धर्मावलम्बीहरूलाई चाहिँ राज्यबाट हेर्ने नजर चाहिँ बराबर हुनुपर्छ भन्ने पक्षमा हो। अहिले तपाईँको यो देशमा साँच्चै भन्नुपर्दाखेरि, कुरा बुझ्नु भएन, साँच्चै भन्नुपर्दाखेरि यो देशमा धर्मको नाममा पनि व्यापक रूपमा चाहिँ विभेद भएको छ, कुरा बुझ्नु भएन। कुनै धर्मावलम्बीहरूलाई चाहिँ राज्यबाट चाहिँ करोडौँ अरबौँ चाहिँ तपाईँको बजेट निकास गर्ने र अन्य धर्महरूलाई चाहिँ तपाईँको एकै रुपियाँ चाहिँ विकास बजेट निकास नगर्ने। त्यसले गर्दाखेरि यदि मैले सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट मैले विजय प्राप्त गरेँ भने बौद्धिस्ट धर्मावलम्बीहरूको तपाईँको आस्थाको केन्द्रहरूमा पनि त्यतिकै बजेट छुट्याइन्छ, मुस्लिम धर्मावलम्बीहरूको पनि तपाईँको आस्थाको केन्द्रहरूमा त्यतिकै रूपमा विकास बजेट छुट्याएर विकास गरेर लगिन्छ, इसाई धर्मावलम्बीहरूको पनि तपाईँको आस्थाको केन्द्र चर्चहरूमा त्यतिकै राज्यबाट बजेट छुट्याउने व्यवस्थापन चाहिँ मैले गर्ने हो।
हो गर्नुहुन्छ।
कुरा बुझ्नु भएन?
सुनसरीका मतदाताहरूलाई समावेशी हुँ, मलाई भोट हाल्नुहोस् भन्न के भन्न चाहनुहुन्छ?
तमाम सुनसरी जिल्ला 1 को नागरिकहरूलाई मेरो अपिल र आग्रह के छ भने अहिलेसम्म यो क्षेत्र नम्बर 1बाट पार्टीले जित्यो, यो पार्टीको उम्मेदवारले जित्यो, तर कहिल्यै पनि क्षेत्र नम्बर 1 को नागरिकहरूले जितेन।
यता हेरेर भन्नु।
नागरिकहरूलाई जिताउनको लागि अहिले म युवा उम्मेदवार, म व्यवसायीमा पनि भएकोले गर्दाखेरि युवा उम्मेदवारको नाताले म के भन्न चाहन्छु भने सुनसरी जिल्ला 1 को नागरिकहरू अहिले सचेत हुनुहुन्छ। तपाईँहरूले एकदम तपाईँहरूको अमूल्य मत सोचेर सम्झेर हामी जस्तो युवा प्रष्ट भिजन भएको व्यक्तित्वहरूलाई पनि एकपटक, म दुईपटक भन्दिनँ, एकपटक काम गर्ने अवसर दिनुभयो भने पक्कै पनि हामी सुनसरी जिल्ला 1 को नागरिकहरूको मुहारमा चाहिँ मुस्कान ल्याउनेछु भनेर म प्रतिबद्धता पनि गर्न चाहन्छु।
तपाईँ त उम्मेदवार हो होइन, हामी कति यहाँ क्याफेमा पनि मत माग्नु भएन, क्यामेराम्यानहरूलाई पनि मत माग्नु भएन, हामीलाई पनि मत दिनु भनेर भन्नु भएन, मतै नमागिकन अनि हुन्छ? मलाई त मतै माग्नु भएन।
अहिले सबैले मागिरहेछ त, मैले मात्रै मागिरहेको छुइनँ होइन। मत माग्दा दिने हो भने त अहिले यहाँ सुन्नुहोस् न, मैले मत माग्दा पनि यहाँ सुन्नुहोस् न, होइन मेरो मत मेरो बोली भन्दा पनि मेरो भिजन हेर्नु पर्यो नि त, मेरो प्रतिबद्धता हेर्नु पर्यो नागरिकहरूको।
होइन होइन, हामीलाई पर्सनल्ली माग्नु भयो नि त। त के तपाईँ राम्रो हुनुहुन्छ भनेर हेरेरै दिनुपर्ने हो? खोइ त एजेन्डै दिनुभएको छैन, तपाईँको केहीमै आएको छैन, कसरी मत हाल्ने?
अब म सुनसरी क्षेत्र नम्बर 1 को तमाम नागरिकहरूको घर दैलो कार्यक्रममा पुगेको छु। मैले गरेको प्रतिबद्धता 12 बुँदे प्रतिबद्धता पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छु होइन। त्यो प्रतिबद्धता चाहिँ अध्ययन गरिदिनु होला। तपाईँहरू जस्तो चर्चित मिडियाहरूलाई पनि मेरो आग्रह छ। हजुर,
हुन्छ, हस्, समय दिनुभयो धन्यवाद। जितको शुभकामना, मन्त्री भएर फेरि बोलाउन पाऊँ होइन, जितको शुभकामना है त।
धन्यवाद तपाईँलाई पनि समयको लागि। धन्यवाद, समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
सेवारो नगेन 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 नगेन।
सेवारो नगेन। हजुर।